गाइज, म चाहिँ यति काठमाडौँको लैनचौरमा आएको छु र आफ्नो सालीहरूसँग चाहिँ हिँड्दैछु।
साथीहरू होइन है, सालीहरूसँग।
हजुर, सालीहरूसँग हिँड्दैछु। यो चाहिँ मेमोरेबल भिडियो हो। भोलि चाहिँ म यो ठाउँ हाम्रो देश नेपाल छोडेर चाहिँ कर्मक्षेत्रतिर लाग्दैछु।
डल्ली डल्ली सालीहरूसँग हिँड्दैछु भन्नु न।
म पनि त डल्लो छु, जस्तो भेन त्यस्तै सालीहरू, हामी त ट्याक्क मिलेको छौँ।
डल्ली डल्ली हामी डल्ली डल्ली।
हजुर, हामी चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ यो ड्रिम्स अफ गार्डन भन्ने चाहिँ एउटा लैनचौरको एउटा स्पेसल घुम्ने ठाउँ, टुरिस्ट गार्डन चाहिँ घुमेर आउँदैछौँ। अनि हामी चाहिँ
आज मेरो सेकेन्ड लास्ट दिन भन्नु न, सेकेन्ड लास्ट दिन हो मेरो चाहिँ।
हजुर सेकेन्ड लास्ट दिन, भोलि चाहिँ बिहानै प्यारी प्यारी सालीहरूले चाहिँ मलाई छोड्न जानुहुन्छ अरे।
आजको पनि आउँदैन बेला, के गर्नु,
मलाई पनि मन कुटुक्क हुन्छ, के गर्ने, यो छाती यस्तो दुखेको छ नि भनौँ।
छोडेर जानु आज होइन।
हजुर
हामी सम्झिन्छौँ नि भेनालाई, सम्झनामा त रहन्छौँ नि त।
हजुर, सम्झिनु त पर्छ नि बहिनी सधैँ। एकजना सुपर फास्ट
कान्छी साली छिटो आउनु है, एकछिन पर्खिनु भन्नु न हौ। तपाईँको कान्छी सालीलाई के साह्रो रिसाएको हो भन्नु त्यहाँ।
तपाईँहरूलाई यस्तो साली देखाउँदैछु, उहाँ चाहिँ संसारकै सुपर फास्ट। उहाँलाई चाहिँ कहिले पनि हामी हिँडेर चाहिँ भेट्न सकिँदैन, ग्यारेन्टी।
अनि
अनि त्यस पछाडि उहाँ एकदम राम्री हुनुहुन्छ। अनि के भन्नु, जो मनमा छ है बाहिर तारिफ गर्न आउँदैन, तर हाम्रो कान्छी सालीलाई चाहिँ आज देखाउँदैछु। यसरी हेर्नुहोस्, हामी हिँड्दैछौँ है, टक्क टक्क आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
सबैतिरबाट खिच्नु भएछ।
हजुर, ल अब मेरो छोरी हुनुहुन्छ,
उहाँ चाहिँ एकदम सिकिस्त हुनुहुन्छ।
उहाँ छोरी चाहिँ अहिले झापाबाट आउनुभएको छ यहाँ काठमाडौँमा। संयोगले भेट भयो, एकदम खुसी लाग्यो। यो मेमोरेबल भिडियो हो हामी। अनि त्यस पछाडि उता नातिनी नि हुनुहुन्छ, नातिनीलाई अघिको भिडियोमा पनि मैले देखाइसकेको छु। यो भिडियो चाहिँ म बिना एडिटिङ जस्ता तस्तै लगाउँछु।
म नराम्रो आउँछु अङ्कल, अलिअलि एडिटिङ गर्नु न।
हजुर, एकदम राम्रो छ। कहाँ छौँ भन्दाखेरि चाहिँ हामी काठमाडौँको यो लैनचौर भन्ने ठाउँमा छौँ। हामी चाहिँ एकदम पैदल यात्रा गरिराखेका छौँ है। ल ए यो चाहिँ उपराष्ट्रपति निवास भनेर चाहिँ यो लेखिएको रहेछ है। हाम्रो नेपालको चाहिँ उपराष्ट्रपति बस्ने ठाउँ रहेछ, यो स्पेसल ठाउँ पो रहेछ। भनेपछि त यहाँ आर्मीहरू पनि टन्नै होला। ल
लान्छ होला हौ आर्मीले पक्रेर झोलामा हालेर
के लान्थ्यो, उनीहरूलाई पनि आफ्नै काम होला। उनीहरू हामी जस्तो त बिचराहरू ड्युटीले गर्दा कता टाइम टेबलमा हिँड्ने होला आफ्नो। भोलिदेखि यसरी हिँड्नु पाइँदैन नानी, पाइँदैन आज।
पाइँदैन। आज लास्ट हो अङ्कलसँग हिँड्ने है।
ल हजुर,
कोही आँखा चिमचिम भइजाँदैछ।
थाक्यौ नातिनी?
गाइज ल कस्तो बच्चा हो हेर्नु होला, कमेन्ट गर्नु होला।
गाइस नातिनी
मैले बिहे गरेको छुइनँ, मेरो होइन।
नातिनी अब हुर्किहाल्नु भएछ नि तपाईँको, एउटै मात्र छोरी है। यो हामी चाहिँ चोकमा आइपुग्न आँटिसकेका छौँ। यो चोक भनेको चाहिँ लैनचौरको चोक हो। यहाँबाट चाहिँ हामी अब कता जान्छौँ भन्दाखेरि चाहिँ हामीलाई खाजा खाना छ, घुम्यौँ, भित्र पनि खाना त खाइन्थ्यो होला, there is so many expensive. एउटा पानीको बोतल पनि त्यहाँ चाहिँ 200 रुपियाँ पर्छ। अरू अरू खानेकुराहरू पुरै नगरौँ। हामी चाहिँ यो बाटो क्रस गर्दैछौँ है। यो नेपाल स्काउटहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो लैनचौर भन्ने ठाउँ हो। लैनचौरमा चाहिँ म आएको छु।
म यसरी नै देश तथा विदेशको विभिन्न ठाउँहरू चाहिँ देखाइराखेको हुन्छु, तर सरी, मेरो लङ भिडियोहरू चाहिँ कमै हेर्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ नि, एकजना यस्तो साली हुनुहुन्छ कहिले पनि भेट्न सकिँदैन उहाँलाई भनेर।
ए अँ,
अघि नै उता पुगिसक्नु।
What is this? कहाँ गएको?
सेल्स काउन्टर पो रहेछ। के ए मिठाईहरू बेच्ने होला हौ यहाँ चाहिँ, केकहरू। यो लाइनमा यसमा चाहिँ एकदम सम्हालिएर हिँड्नुपर्ने हुन्छ। दुईतर्फी एकैतिरबाट आएर ठोकिने सम्भावना हुन्छ। ठोक्यो भने करेन्ट लाग्छ, मान्छेहरू कुस्ती हुन सक्छ। आऊ नातिनी आऊ,
आयो आयो, अल्छी लाग्यो गाई।
अल्छी लाग्दैछ, अल्छी मान्नु भएन नानी।
पानी खायो अङ्कल।
हजुर पानी रहेछ है यहाँ।
घर जाने बाटो यतै हो, घर जाने बाटो यतै हो, यतै हो, यतै हो।
हाम्रो काठमाडौँको व्यस्त सडक हुन्छ, त्यत्तिकै गाडी चलेको चलेकै आफ्नो यात्रा छोड्नु भएन। म चाहिँ आफ्नो मान्छेहरूलाई अगाडि र पछाडि राखेर हिँड्दैछु, अगाडिको देखाउन सक्दिनँ।
अघि आउँदा चाहिँ हामी गाडीमा आएको हो, अहिले चाहिँ हामी हिँडेर जाने हो।
हजुर
हामी हिँडेर घर पुग्छौँ, पुगिन्छ।
हिँडेर पुगिन्छ त नानी, हो र? फुल एक्सर्साइज हुने रहेछ।
निन्द्रा लाग्छ बेलुका गाई हो धेरै।
मस्त हिँड्यो भने निन्द्रा लाग्छ।
मस्त हिँड्यो भने
अब भ्लगमा मेरो छोरी पनि जोडिनु भयो। दुईटा छोरी, एउटा नातिनी, दुईटा साली अघि छोरी
यो एउटा छोरीको त अनुहार मिल्दैन त हौ भन्छ है अङ्कल फेरि।
मिल्छ अब। ए नानी खालि बहिनी भनिहाल्दो रहेछ छोरीलाई। हिजो त चिनजान भएको, त्यस पछाडि हिजै भेट भएको।
गोल खेल्ने ठाउँ देखाउनु न यता यहाँ।
तर
अनि एनसेलको टावर,
एनसेलको टावर हो यो।
एनसेलको टावर।
ल गाइज, यो एनसेलको अफिस अरे है, एनसेलको अफिस काठमाडौँमा यो रहेछ। ए हो त रहेछ, यता खेलकुद ग्राउन्ड रहेछ। बसहरू आवत जावत हुँदैछ। यो बुढो अनुहार देखाउनु भन्दा त बरु यहाँ बहिनीहरूलाई के मेरै मात्र फेस देखाउनु भन्छ नि, तपाईँहरूको पनि फेस देखाइराखेको यहाँहरूसँग।
हजुर, ए यस्तो मोती छ किन नदेखाउनु हौ?
आमै
बढी हेर्नु न, बढी साली।
मोटी हुनुहुन्न हौ, मोटी मान्छे त हिँड्नै सक्नुहुन्न त।
झुर झुर बाटो झुर छ है, बाटो झुर छ, काठमाडौँको बाटो झुर छ।
एउटा कुरा यहाँहरूलाई म के जानकारी दिन चाहन्छु भने, उहाँ जो चस्मा लगाएर आउँदै हुनुहुन्छ नि, उहाँ बहिनीले चाहिँ एकदम मिठो खाना बनाउनुहुन्छ,
ए अँ, अरू अरू भेन नेल्स नेल्स
अचार पनि स्पेसल। अनि त्यस पछाडि उहाँको एउटा यस्तो कला छ यो ब्युटी पार्लर सम्बन्धी, नेल्स आर्ट भन्छ नि, उहाँले चाहिँ त्यो ट्रेनिङ गरेर चाहिँ उहाँले अरूलाई पनि टिचिङ गर्नुहुन्छ।
नेल्स
यति राम्रो राम्रो नेल्स आर्ट गर्नुहुन्छ नि, त्यो त तारिफ योग्य छ। अस्ति म छक्क परेको, किन भन्दाखेरि चाहिँ एउटा यो नङभित्र नि, नङभित्र पेन्ट गर्नुपर्ने हुन्छ, त्यसमा एकदम सानो ब्रस।
यस्तो अरे क्या लास्टमा चाहिँ एउटा नङ चाहिँ छैन है भेना, यहाँ फेरि उक्किएको छ नि फेरि।
ल हेर्नुहोस्, यति राम्रो राम्रो आफैले पेन्ट गर्नुहुन्छ होइन, अनि नेल्सहरू लगाउनुहुन्छ।
त्यही त।
अनि त्यस पछाडि के हुन्छ भन्दा म पनि पेन्ट गर्ने मान्छे, मलाई थाहा छ नि त, यो एकदम सानो ब्रसले चाहिँ मान्छेको त्यो फेरि औँला चलिराख्दो होइन बहिनी जस्तो।
चलाइराख्नु मन लाग्छ नि भेना, गरिराख्नु मन लाग्छ।
हजुर। अनि आफूले अरूको बनाइदिँदाखेरि उसको त औँला चल्दो हो, घरिघरि रिस पनि उठ्दो होइन,
चल्छ नि, कति चल्छ नि, उठ्छ नि। अब के गर्नु, कन्ट्रोल गर्नु पर्यो, क्लाइन्ट हो होइन, रुडली बोल्नु भएन, बिस्तारै बिस्तारै सम्झाउँदै गर्नु पर्यो, but not easy.
कन्ट्रोल गरेर। हजुर हजुर हजुर। A not easy but she can do, she have amazing
गर्नु पर्यो होइन।
artist. उहाँले चाहिँ नङ सम्बन्धी चाहिँ पुरै विज्ञानै भनौँ न, त्यो डेकोरेसनको लागि उहाँले यति राम्रो राम्रो नङभित्र नै डिजाइन बनाइदिनुहुन्छ नि उहाँ बहिनीले स्पेसल। अनि खाना एकदम मिठो बनाउनुहुन्छ उहाँले। अनि उहाँको बोल्ने एकदम शैली छ, सभ्यता छ उहाँको बोल्ने तरिका होइन। अनि त्यस पछाडि डिसिप्लिन, बोल्ने शैली, अनि मान्छेलाई रेस्पेक्ट गर्ने तरिका एकदम स्पेसल छ क्या उहाँको।
कोही खाजा खानु छिटो नआऊ हुँदैन, प्याज पनि चढाउँछ हौ मलाई चाहिँ।
त्यो मलाई एकदम खुसी लाग्यो। उहाँ हो है गाइज, खाना एकदम मिठो बनाउनुहुन्छ, नेल सम्बन्धी राम्रो पेन्ट गर्नुहुन्छ। अनि त्यस पछाडि उहाँको धेरै धेरै गुण छ, स्पेसल अनुशासन छ, त्यस पछाडि बोल्ने तरिका छ, मान्छेलाई रेस्पेक्ट गर्ने तरिका छ। त्यो चाहिँ मलाई मनपर्छ उहाँको। म धेरै तारिफ गर्न त आउँदैन, मनभित्र धेरै रेस्पेक्ट गर्छु उहाँलाई।
ल यति तारिफ गर्नुभयो, यो रेस्पेक्ट गर्नुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो भेनाजु।
हजुर, thank you.
प्लिज
अब कता जाने त?
रुला देखेका पग्लो भनेर आउँछ।
त्यसो नभन्नु खै त गाइज उता आउँदै हुनुहुन्छ है, बाटोमा पो आएर म त गाइज भनिरहेको रहेछु। हामी चाहिँ अनि नानी हिँडेरै जानु अरे,
हिँडेरै पुगिन्छ। पुगिसक्यो? अघि आउँदा चाहिँ गाडीमा आएको हो, अहिले चाहिँ हिँड्दै पुगिन्छ।
गाह्रो पो रहेछ हिँडेर।
पुगिसक्यो होला,
हामी चाहिँ हिँडेरै यात्रा गर्दैछौँ आज।
पुगिसक्यो होला नि।
पुगेको त छैनौँ, अब खाजा खाएर पुग्छौँ। अब
यता सब खाजा खानु
ल
गाडी आइरहेको छ।
ल, अब एक्चुअली हामी चाहिँ किन रोकिएको भन्दा चाहिँ यहाँ चाहिँ खाजा खाने ठाउँ रहेछ, त्यही भएर हामी चाहिँ खाजा खाउँछौँ। यो भिडियोको अन्तिम चरणमा छु है। यहाँ चाहिँ धबु मार्ग हार्दिक स्वागत गर्दछ भनेर चाहिँ एउटा गेट रहेछ यहाँ पर, तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँनिर। यो गलको पाखा ठमेलमा आइपुगेर चाहिँ, यो ठमेल काठमाडौँको ठमेलमा आएर चाहिँ यो म भिडियोको अन्तिम चरणमा छु। Wish you all the best, take care.